हुन्, चाहे ती धार्मिक विभेदहरू हुन्, चाहे ती जातीय विभेदहरू हुन्, चाहे ती गरिब र धनीको बिचको जुन चाहिँ असमानता छ, यी सबै असमानताहरूलाई मेटाउन वास्तवमा शिक्षाको माध्यमले मात्र सकिन्छ भनेर हामीले चाहिँ शिक्षाको क्षेत्रमा नेपाली काङ्ग्रेस दृढतापूर्वक लागेको कुरा आजको पुनित अवसरमा मैले आग्रह गर्न चाहन्छु। मैले धेरै लामो कुरा चाहिँ गर्दिनँ। हाम्रो बिचमा यहाँ चाहिँ प्रमुख अतिथिज्यू हुनुहुन्छ, जो चाहिँ नेपाली काङ्ग्रेसको शिक्षा विभागको समेत चाहिँ उहाँ प्रमुख हुनुहुन्छ। शिक्षाको क्षेत्रमा नेपाली काङ्ग्रेसको धारणाको बारेमा उहाँले चाहिँ त्यो धारणालाई स्पष्ट गर्नुहुनेछ। मैले आग्रह गर्न चाहन्छु, सरकारले वास्तवमा चाहिँ शिक्षाको क्षेत्रमा अत्यन्तै ठुलो लगानी गरेको छ, तर वास्तवमा चाहिँ यो गरिबका छोराछोरीहरूले पढ्ने, यो चाहिँ जनजातिका छोराछोरीहरूले पढ्ने यो विद्यालय, दलितका छोराछोरीहरूले पढ्ने विद्यालय आज वास्तवमा चाहिँ शैक्षिक गुणस्तरको हिसाबले हामी किन पछाडि परेका छौँ? संस्थागत विद्यालयहरू, निजी विद्यालयहरूको बिचमा हाम्रो चाहिँ सामुदायिक विद्यालयहरूले किन प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्? यो अहिलेको जमानामा चाहिँ एउटा चाहिँ जोरदार प्रश्न बनेर तपाईँ हाम्रो बिचमा चाहिँ उपस्थित छ। मैले आग्रह गर्न चाहन्छु यहाँका समाजसेवीहरूसँग, मैले आग्रह गर्न चाहन्छु यहाँका चाहिँ शिक्षकहरूसँग, अब हामीले केवल चाहिँ शिक्षालाई एउटा चाहिँ अलिकति प्रतिस्पर्धी हामीले बनाउन सकेनौँ, समानुकूल हामीले चाहिँ शिक्षालाई व्यावहारिक बनाउन सकेनौँ, समानुकाल शिक्षालाई हामीले चाहिँ गुणस्तरीय बनाउन सकेनौँ भनेदेखि मलाई लाग्दछ अहिले चाहिँ सामुदायिक विद्यालयहरूको बिचमा अत्यन्तै ठुलो चुनौती उभिएको मैले देखिरहेको छु। त्यसकारण मैले आग्रह गर्न चाहन्छु, सरकारले वास्तवमा शिक्षाको क्षेत्रमा ठुलो धनराशि खर्च गरेको छ, तर चाहिँ कतै त्यो ठुलो धनराशि बालुवामा पानी खनाए जस्तो त भएको छैन। हाम्रा शिक्षकहरूले विभिन्न किसिमका तालिमहरू दिनुभएको छ, सेवा शर्त सुविधाका कुराहरूमा सरकारले वास्तवमा चाहिँ ग्यारेन्टी गरेको छ, तर पनि हामीले चाहिँ सामुदायिक विद्यालयहरूलाई किन चाहिँ निजी विद्यालयको तुलनामा प्रतिस्पर्धी बनाउन सकेनौँ? यो तपाईँ हाम्रो बिचमा चाहिँ अत्यन्तै ज्वलन्त प्रश्न बनेर उभिएको छ। मैले आग्रह गर्न चाहन्छु, अहिले वास्तवमा चाहिँ विद्यालय प्रतिस्पर्धी बनिरहेको अवस्थामा हामीले चाहिँ निजी विद्यालयहरूभन्दा, निजी अन्य विद्यालयहरूभन्दा अझै शिक्षाको गुणस्तरीय बनाएर सामुदायिक विद्यालयहरूलाई मर्यादित बनाएर जुन चाहिँ समयानुकूल युग सुहाउँदो शिक्षा नीतिलाई चाहिँ अगाडि बढाउनु पर्ने अहिलेको अवस्थामा एउटा चाहिँ खाँचो भएर उभिएको कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अन्त्यमा मैले धेरै कुरा नभनेर विकास निर्माणको सवालमा कुरा गर्दा हाम्रा पूर्ववक्ता साथीहरूले भने जस्तै मलाई लाग्दछ छोटो समयमा हामी वास्तवमा चाहिँ 2 नम्बर क्षेत्रमा लामो समयदेखि गुल्मी जिल्ला क्षेत्र नम्बर 2 नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्वमा हामीले चाहिँ हाम्रा सभासदहरूलाई विकास निर्माण गर्ने ठाउँसम्म चाहिँ पुर्याउन सकेनौँ। सरकारी तहमा प्रतिनिधित्व गराउन हामीले चाहिँ सकेनौँ, तर छोटो समयमा हामीले वास्तवमा झन्डै एक वर्ष मात्र भएको छ। हाम्रा सभासद केन्द्रीय सदस्य चन्द्र भण्डारीज्यू आइसकेपछि हामीले गुल्मी जिल्लाको समग्र उनीहरूलाई वास्तवमा परिवर्तन गर्ने किसिमका विकास निर्माणका कामहरू अहिले चाहिँ एकपछि अर्को गर्दै अगाडि बढिरहेका छन्। हामीले राम्रोसँग भनेका छौँ, कतै गुल्मी जिल्ला राष्ट्रिय एउटा चाहिँ विकासको मूलधारबाट पछाडि पऱ्यो, गुल्मी जिल्लाको विकास निर्माणको मूलधारबाट गुल्मी जिल्ला चाहिँ पछाडि पऱ्यो कि मैले वास्तवमा यसभन्दा अगाडि पनि चुनाव प्रचार प्रसारका क्रममा यहाँ उभिएर चाहिँ भनेको छु। हामीले चाहिँ मध्य पहाडी राजमार्ग जुन चाहिँ 24 जिल्ला चाहिँ पहाडी जिल्लाहरूलाई छोएर जान्छ, त्यो मध्य पहाडी राजमार्ग केवल चाहिँ हामीले लामी टक्सारभन्दा उतापट्टिको खरबान भएर बागलुङलाई चिरेर त्यो मध्य पहाडी राजमार्ग पश्चिम महाकालीसम्म चाहिँ पुगेको छ। हामीले चाहिँ ढोरपाटनदेखि सन्धिखर्क हुँदै, सालदण्डीदेखि सन्धिखर्क हुँदै ढोरपाटनसम्मको जुन चाहिँ बाटो अर्घाखाँचीलाई चिरेर बिचबाट गएको छ। तर चाहिँ हामी चाहिँ गुल्मी जिल्लाको यो जुन चाहिँ टापु विकास निर्माणको हिसाबले चाहिँ हामी पछाडि पर्यौँ, विकास निर्माणको मूलधारबाट यो जिल्ला पछाडि पर्यो भनेर गुल्मी जिल्लाका सबै विकास प्रेमीहरूले चिन्ता व्यक्त गरिरहेको बेलामा हामीले चाहिँ सालदण्डी, कङ्गास, खर्ज्याङ, बडा हुँदै ढोरपाटनसम्म जोड्ने बाटोलाई अहिले चाहिँ हाम्रा माननीय सभासदले उच्च प्राथमिकतामा राख्नुभएको छ। अहिले झन्डै चाहिँ 5-7 करोड रुपियाँ दाम यही वर्ष चाहिँ विनियोजन भएर काम गर्ने अवस्थामा चाहिँ यो बाटो पुगेको छ। मलाई लाग्दछ अब यो बाटोले जुन चाहिँ यो हाम्रो बडा गाउँ छ यसलाई अब ढोरपाटनसम्म, यसलाई चाहिँ जिल्ला सदरमुकाम तमघास हुँदै सालदण्डीसम्म अब चाहिँ विकास निर्माणको एउटा चाहिँ यस्तो गन्तव्य स्थल यो बडा गाउँ बन्न सक्छ कि यो पछि यो काम शुभारम्भ भइसकेपछि यसका सङ्केतहरू, यसका जुन चाहिँ यसबाट जुन चाहिँ लाभ यहाँका चाहिँ मुसिकोटवासीहरू, यहाँका हामी बडा गाउँवासीहरूले निश्चित रूपमा चाहिँ लिनेछ। बाटाघाटाका क्षेत्रमा अहिले धेरै रकमहरू केन्द्रबाट त्यहाँ विनियोजन भएका छन्। खानेपानीको क्षेत्रमा धेरैभन्दा धेरै रकमहरू यो बडागाउँ गाउँ विकास समितिमा चाहिँ आएको छ, यो इलाकामा आएको छ, गुल्मी जिल्लामा चाहिँ आएको कुरा मैले यहाँ तपाईँहरूसँग चाहिँ आग्रह गर्न चाहन्छु। त्यसकारण विकास निर्माणका हिसाबले माननीय सभासदज्यू, खास गरी नेपाली काङ्ग्रेसले चाहिँ दृढतापूर्वक मैले तपाईँको बिचमा आग्रह गर्न चाहन्छु र विकास निर्माणका सन्दर्भमा भावी हुने सरकारका नीतिहरूका बारेमा र हामीले गर्न खोजेका जुन चाहिँ कामहरूका बारेमा माननीय सभासदज्यूले धेरै कुराहरू यहाँ चाहिँ बताउनुहुनेछ। मैले यही आग्रह गर्न चाहन्छु। मलाई लाग्दछ हामीले नेपाली काङ्ग्रेसको तर्फबाट यो मुसिकोट माध्यमिक विद्यालयमा हामी चाहे शिक्षा समितिमा बस्दा होस्, चाहे जिल्ला विकास समितिमा बस्दा होस्, चाहे त्यस्तै किसिमका विभिन्न फोरमहरूमा बस्दा हामीले यो मुसिकोट गाउँ विकास समितिको मुसिकोट माध्यमिक विद्यालयको जुन चाहिँ आवश्यकता छ, यो आवश्यकतालाई हामीले सधैँभरि उच्च प्राथमिकतामा राखेका छौँ। गत वर्षमा चाहिँ हामीले थोरै भए पनि रकम विनियोजन गरेका छौँ। यसै वर्ष मात्र हामीले यो विद्यालयमा 4 कोठी भवन निर्माणका लागि 24 लाख रुपियाँ दाम चाहिँ विनियोजन गरेका छौँ। मलाई आशा एवं विश्वास छ अहिले जुन चाहिँ शिक्षाप्रतिको तपाईँहरूको चाहना यहाँ चाहिँ झल्किएको छ, शिक्षाप्रतिको जुन चाहिँ अभिरुचि छ, यो अभिरुचिको म चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। यो अभिरुचिले मलाई के देखाएको छ भनेदेखि निश्चित रूपमा भावी दिनमा यो विद्यालय चाहिँ 10+2 मा चाहिँ छिटोभन्दा छिटो रूपान्तरित हुनेछ। त्यति मात्रै होइन, 24 लाख विनियोजन गरेको यो रकमबाट राम्रो भवन, तपाईँहरू चाहिँ समुन्नत भवन तपाईँहरू चाहिँ निर्माण गरेर आगामी दिनमा यसको चाहिँ पूर्वाधार विकासमा महत्त्वपूर्ण टेवा तपाईँहरूले पुर्याउनुहुनेछ। मैले चाहिँ त्यही अपेक्षा गरेको छु र नेपाली काङ्ग्रेसको तर्फबाट सधैँभरि बडागाउँ विकास समितिलाई चाहे यहाँको खानेपानीको क्षेत्रमा, चाहे सिँचाइको क्षेत्रमा, चाहे बाटोघाटोको क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँसँग सधैँ नेपाली काङ्ग्रेस चाहिँ समन्वय गरेर अगाडि बढ्ने सहयोग र साथ नेपाली काङ्ग्रेस सधैँभरि रहिरहने कुरा मैले तपाईँहरूको बिचमा आग्रह गर्न चाहन्छु। र अन्त्यमा हामीसित धेरै साथीहरू अहिले हाम्रो बिचमा चाहिँ आउनुभएको छ। क्षेत्र नम्बर 3 मा महाधिवेशन प्रतिनिधि हाम्रो महेन्द्र भण्डारीजी हुनुहुन्छ। पार्टीका साथीहरू धेरै साथीहरू हामी चाहिँ उपस्थित भएका छौँ। समय अभावका कारणले हामीले यहाँ चाहिँ बोल्न नपाए पनि मैले सबैको तर्फबाट नेपाली काङ्ग्रेस, सिङ्गो नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट र खास गरेर हाम्रा पार्टी सभापति चन्द्र केसीज्यू यति बेला चाहिँ कङ्ग्रेसमा हुनुहुन्छ। मौसमी अलिकति चाहिँ गडबडीका कारणले गर्दा, केही समस्याका कारणले गर्दा यो स्थानसम्म उहाँ आउन सक्नु भएन। मलाई उहाँले फोन गरेर मेरो शुभकामना सन्देश सबै साथीहरूलाई सुनाइदिनु होला भनेर उहाँले भन्नुभएका कारण मैले नेपाली काङ्ग्रेसका सभापतिज्यूको शुभकामना पनि आजको यस अवसरमा मैले यहाँ सुनाउन चाहन्छु। र सिङ्गो नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट यो मुसिकोट माध्यमिक विद्यालयको उन्नत उत्तरोत्तर प्रगतिको कामनासहित मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
तपाईँहरूको माझमा कति पनि ढिला नगरिकन अब बोलाउने छु राष्ट्रिय चर्चित कलाकार को होला हजुर? कसलाई बोलाउँ? अबको पालामा म बोलाउँदैछु राष्ट्रिय चर्चित कलाकार, लोकप्रिय कलाकार पशुपति शर्मा।
साथी वार्षिक उत्सव समारोहका सभाध्यक्ष प्रभु अतिथि माननीय चन्द्र भण्डारी दाजु, विशिष्ट अतिथिहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। हामी कलाकारहरू धेरै बोल्न चाहँदैनौँ, अलिकति एकैछिन गरिदिनु होला। राष्ट्रिय लोकप्रिय प्रतीक्षा नेपालका द्वितीय उपाध्यक्ष दुर्गालाल दाजु, प्रतिष्ठानको वर्तमान महासचिव राजनी दाजु कृष्णकर दाई, मेरो प्यारो भाइ सन्तोष थापा, सुमित्रा बहिनी लगायत सबैलाई एक ठुलो रूपमा हार्दिक सम्मान गर्न चाहन्छु। हाम्रो बाबुराम शर्मा सर, त्यसै गरी विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्रीबाबु सिंह, प्रधान अध्यापक श्याम थापा, हाम्रो रामु केसी दाईहरूले धेरैचोटि आफ्नो घरमा आफ्नो लागि लगायत सबैलाई, प्रधान बलराम दाई लगायत सबैलाई हार्दिक सम्मान गर्दै अगाडि बसिरहेका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, साला साली सबैलाई नमस्ते हजुर। खोइ त ताली। कहिले
यसलाई पनि नगर्नु भएको
यसलाई पनि नगर्नु भएको।
सुरुमा गीत गाउँछु, काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका हो कि होइन हजुर? होइन। नयाँ फेरि पुरा गाउँको जस्तो तागत हेर्नु पर्यो। मैले मलाई अमेरिका भन्छ अरे भन्नु होला है। मलाई अमेरिका सबै भएका छन् लौ न सबैले। मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत, हे लैनो भैँसी दुहुन्छु, दुई गिलास खान्छु, मलाई बियर पनि। दाइ त केही पनि भन्दैन, बियर पनि भन्नु लागेको हो। मलाई हुस्की पनि, मलाई पोसिलो नि। यताको तागत गरेको छ। हार्दिक ल फ्याँक्नु पनि बजाइदिनु होला। मेरो आफ्नै शब्दहरू आएर सङ्गीत आफूले जीवनसँग लगाएर अभिनय पनि गरेको छु। यो त अभिनय मन पऱ्यो ताली आफै। सबको हात माथि गएपछि आउँछ आवाज। मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत, लैनो भैँसी दुहुन्छु, दुई गिलास खान्छु, मलाई बियर पनि, मलाई हुस्की पनि, मलाई कोसिलो नि, मलाई कोसिलो नि हो, कोसिलो नि, मलाई कोसिलो नि हो होइन। हे मारो खोइ त आमाको ताली त कति यतापट्टि पनि अलिक कम भएको छ ल। हे नाच, जो नाच्छ त बढी नाच्छ फेरि। हे मारो ल भात देखाउनु ल। बाख्रा पाल्छु राम्रै छ बजार, दुईटा बोका बेच्छु 30,000, चिन्ता छैन केही मलाई कोरिया नि, मलाई हङकङ पनि, मलाई अस्ट्रेलिया, कृष्ण जान्छु ड्याम्मै ढिलो खान्छु, मलाई मोमो पनि, मलाई पिज्जा पनि, मलाई मिठो पनि, राम्रै छ बजार, दुईटा बोका बेच्छु 30,000, चिन्ता छैन केही मलाई कोरिया नि, मलाई हङकङ पनि, मलाई अस्ट्रेलिया, कृष्ण जान्छु ड्याम्मै ढिलो खान्छु, मलाई मोमो पनि, मलाई पिज्जा पनि, मलाई मिठो पनि, मलाई मिठो पनि, मिठो पनि, मलाई मिठो पनि आयो। भाइ पनि ताली होला। त्यही हो, हामी नेपालमा बेकाम गर्न लागेको मान्छे, बेकाम गर्न सानो मान्छे छौँ। अझ लाटिनका हामीले विदेशमा गएका छौँ, त्यो रगत पसिना नेपालको कुरा बगाउनुपर्छ भन्ने छ निश्चित रूपमा। चिन्ता छैन केही मलाई कतार, मलाई दुबई।
मलाई दिनको मलाई सुहाउने पनि, मलाई सुहाउने पनि यही हो, सुहाउने पनि यही, मलाई सुहाउने पनि यही, मलाई सुहाउने पनि यही हो, सुहाउने पनि यही, मलाई सुहाउने पनि यही, मलाई सुहाउने पनि यही हो, सुहाउने पनि यही। खोइ त
म तलको स्टेजमा नाच्नेहरूलाई विनम्र अनुरोध गर्नेछु है।
कहिलेकाहीँ घाँटी पनि बस्न सक्छ, गिदाउने काम पनि बडो गाह्रो हुन्छ। कहिलेकाहीँ मेरो आमाले खोज्छ बाउ खोलेस् बडो गाह्रो, गिदाउने काम पनि गाह्रो, नाच्ने काम पनि गाह्रो। अब राजनीति गर्नु कति गाह्रो छ, चन्द्र सोध्नु हुन्छ, सबै कामहरू गाह्रो छन्। सजिलो काम के गर्नुहुन्छ यहाँले? देख्नु भएको छ कि भएको छैन? मैले चाहिँ सजिलो काम त खोजेको छु। मेरो नयाँ गीत छ, हे जान्ने मान्छे कोही भए होला, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो हो कि होइन? दुःख गाह्रो गीत गाएर खान खोजे, गीतै गाउन गाह्रो, सुती सुती खान्छु ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, प्यारी जीवन गर्ने गाह्रै छ। हो भने ताली हाल्नुपर्छ मलाई थाहा छ। त्यो नयाँ गीत पनि मलाई जानकी मोबाइल पनि साथ दिनु भएको छ। यसो चाहिँ मैले आफैले अभिनय गरिरहेको छु। ल है ताली मार्छ, ल है ताली। मारिदियो मारिदियो मारिदियो। ल है छोरी भाग्छ तपाईँ यस्तो गर्नुपर्छ हेर्छ है। ए जान्ने मान्छे कोही भए बोला, सजिलो काम भन्देऊ न के होला, के गर्न नि गाह्रो, हलो जोती खान खोजी हलै जोत्न गाह्रो, गीत गाएर खान खोजी गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, कोही भए बोला सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खान खोजी हलै जोत्न गाह्रो, गीत गाएर खान खोजी गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो। प्यारी जीवन काटमनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ, प्यारी जीवन काटमनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। खोइ त भाइको ताली हराएको नि अब। आज अलिक बढी आमा र म त मलाई। त्यही हो। ए अर्काको काम सजिलो देखिन्छ, गर्न खोज्यो त्यही घुँडो टेकिन्छ, जे गर्न नि गाह्रो, विदेशतिर जान खोजे विदेशमा नि गाह्रो, नेतागिरी गर्न खोजे त्यो त झनै गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, सजिलो देखिन्छ गर्न खोज्यो त्यही घुँडो टेकिन्छ, जे गर्न नि गाह्रो, विदेशतिर जान खोज्यो विदेशमा नि गाह्रो, नेतागिरी गर्न खोज्यो त्यो त झनै गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो।
भएर खान खोजे हिरो बन्नै गाह्रो, पढाएर खान खोजे पढाउन नि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो। यस्तो गीत लेखिन म खुसी छु भन्ने कोही लेखिन हे घरमा नि गाह्रो, हिरो भएर खान खोजे हिरो बन्नै गाह्रो, पढाएर खान खोजे पढाउन नि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो। ए बोलमा सम्झो भने मनमा दुःख निकै छ होइन भने ठिकै छ।
तालिम यहाँ गाडी ताल्नु 15 नम्बर बस्छ, तालिमहरू यति तालिम साह्रो गाह्रो।